हामी युद्ध किन हार्छौँ भन्दा हामी सुरुवात गरेको यात्रालाई बिचैमा छोड्छौँ। त्यो छुट नेकपा एमाले छैन, पहिले यही कुरा अनुरोध गर्न चाहन्छु। र अब सुरुवात धेरै सैद्धान्तिक कुरा गरेर होइन, सानातिना कुरालाई हेरेर मात्रै लडाइँ जित्न सकिन्छ। लडाइँको तयारी र लडाइँको युद्ध मोर्चामा हामी बिचैबाट छोड्यौँ भने जित्न सक्दैनौँ। यही सत्यलाई स्वीकार गरेर भोलिदेखि हामी सबै लडाइँमा सुरु गरेदेखि अन्त्यसम्म सँगै हिँड्ने हिम्मत गऱ्यौँ, प्रयत्न गऱ्यौँ, अठोट गरेर हिँड्यौँ भने सबै खालको युद्ध जित्छौँ। नेकपा एमाले कुनै पनि हाम्रा प्रतिद्वन्द्वी छँदै छैनन्, खालि केवल सुरुवात गर्ने मान्छे सबै गन्तव्यसम्म नपुगेर मात्रै हाम्रा प्रतिद्वन्द्वी अगाडि आएका हुन्। सुरुवात गर्ने मान्छे सबै गन्तव्यसम्म पुग्ने हो भने कुनै पनि शत्रुले कुनै पनि उसले हामीलाई हराउन सक्दैन। पहिलो अठोट सुरुवातदेखि अन्त्यसम्म सहभागी हौँ अथवा लडाइँको सुरुवातदेखि विजयको मार्गसम्म अविचल रूपमा अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, आज मैले यसलाई अवसरको रूपमा लिएको छु। अवसर के हो भने आज हामी यो कार्यक्रम किन गर्यौँ? म्याराथन प्रतियोगिता गर्नको लागि गरेको होइन, यसको खास उद्देश्य छ। यसको उद्देश्य भनेको म्याराथन दौडमा हामी नेकपा एमाले सबै थाहा पाउन्। हामी जेठ 26 देखि 29 सम्म काठमाडौँ सातौं जिल्ला अधिवेशन गर्दैछौँ पार्टीको, र त्यसमा पनि सिङ्गो नेकपा एमाले 26 गते भृकुटी मण्डपमा सबै जानुपर्नेछ, जानेछ। यसको लागि प्रचार गर्न यो कार्यक्रम आयोजना गरेको, यो प्रचारात्मक कार्यक्रम हो। के को लागि? नेकपा एमालेको सातौं जिल्ला अधिवेशनको लागि, जुन कार्यक्रममा हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले समुद्घाटन गर्दै हुनुहुन्छ। त्यसले मैले यस अवसरलाई कार्यकर्ता भेलाको रूपमा, प्रशिक्षणको रूपमा र त्यहाँ सहभागी हुनको एउटा अठोट व्यक्त गर्न, अठोट मात्रै होइन, यहाँ उपस्थित साथीहरूले घर घरमा गएर मान्छेलाई प्रेरित गरेर भृकुटी मण्डपसम्म 26 गते 11 बजे पुर्याउने गरी काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।